लाग्छ।
भनेपछि तपाईँ आमासँग पनि खेल्नु,
आमासँग अभिभावक पनि, साथी पनि, झगडालु पनि, किनभने हाम्रो उमेर 4-5 वर्ष मात्र फरक छ होइन।
जस्तो तपाईँ सानै हुँदाखेरि त त्यतिखेर आमा भनेको ए आमा भन्नुपर्ने रहेछ भन्ने मात्रै पऱ्यो होला लगभग साह्रै सानो।
भयो होइन, उहाँले माया गर्नुहुन्थ्यो। माया पाएपछि मान्छे लट्ठ हुन्छ नि होइन, त्यो त्यहीँ घुमिरहन्छ कि मायामा।
हजुर
अनि माया गर्नुहुन्थ्यो छोरो भनेर। म सायद धेरै उपद्रो गर्दैन थिएँ होला। अनि उपद्रो नगर्ने केटाकेटीलाई त अरूले पनि माया गर्छ होइन। उपद्रो नगर्ने विकास पनि गर्दैन, उपद्रो गर्ने भने नजानेको कुरो गर्ने हो नि होइन।
हजुर।
अनि उपद्रो नगर्ने मान्छेले धेरै विकास नै गर्दैन। म उपद्रिया थिइनँ। म सायद आमा हुनुहुन्न भन्ने फिल थियो होला, मलाई अहिले सम्झना छैन होइन। त्यो अनुभव त हुन्थ्यो होला नि, त्यो अहिले अनुभव छैन त्यो खालको गरी।
जस्तो अब आमा सँगसँगै खेल्नुभयो तपाईँले होइन, जस्तो पछिल्लो आमा, नयाँ आमा, उहाँलाई बिहे गर्दाखेरि बुवा 44-45 वर्षको भइसक्नु भएको थियो।
नयाँ नयाँ आमा। हजुर,
अनि त्यो बिचमा फेरि बुवाको अभाव पनि त महसुस गर्नुभयो होला।
होइन, बाको अभाव महसुस भएन, बाले माया गर्नुहुन्थ्यो होइन। र बाको अनि हाम्रो जजमानहरू थिए, हामी जजमान कहाँ गएर बालाई सघाइदिनु पर्थ्यो। बालाई सघाउनु भने घरको इकोनोमीलाई तन्दुरुस्त राख्नलाई, ठिकठाक राख्नलाई मैले बालाई सघाइदिनु पर्थ्यो। अनि बाले मलाई त्यो काम गरे बापत कमिसन दिनुहुन्थ्यो, ज्याला दिनुहुन्थ्यो होइन।
ए
मासिक भन्ने हुन्छ, एकजना मान्छे मऱ्यो भने महिना महिना दिनु लगभग एउटा कार्य गर्नुपर्छ, त्यसलाई मासिक, महिना महिना मासिक गराएको 2 पैसा पाउँथेँ म, श्राद्ध गराएको 2 पैसा पाउँथेँ, 4 पैसा पाउँथेँ।
हजुर
अनि यो तुलसीको होम हुन्छ नि चतुर्मासपछि, त्यो तुलसीको होम गर्दाखेरिको पनि 4 पैसा पाउँथेँ।
हजुर
अनि सत्यनारायणको पूजा लगाइरहन्थेँ प्रायः, त्यहाँ पनि मैले कमिसन 4 पैसा पाउँथेँ। त्यो बेलाको 4 पैसा भने अहिलेको 400 बराबर भ्यालु थियो होला कि।
हजुर।
अनि त्यस्तो पर्थ्यो। र म अनि चाप्रो चुप्रो खाइरहनु पर्ने, त्यो बाले दिया कमिसनको पुष्टकारी खाने, कहिले जहाँ जे पाइन्छ त्यो खाने, चाकचुक चाकचुक खाइरहने बानी भयो। अनि गुलियो मनपर्ने भयो, अनि मिठाई सिठाई खान्थ्यो। यसरी यसरी हुर्कँदै आएको।
अब तपाईँ पढ्नुभयो, अब मैले उठाउन खोजेको नि तपाईँको विवाह प्रसङ्ग, एउटा मुख्य उमेरमा आइसकेपछि मान्छे कोही कसैप्रति आकर्षित हुने होइन, कतै मन भाँचिने त्यो पनि धेरै हुन्छन्, त्यो कुरा चाहिँ बाहिर खोलेर अलि धेरै
यसो भयो। देउसी खेल्न आए तिहारमा, टोलीहरू आयो होइन, एउटा दधिकोटमै।
दधिकोटमै। हजुर
अनि हुँदा हुँदा दमाईको परिवारले पनि देउसी खेल्ने बन्दोबस्त गरेर बाजा बजाएर देउसी खेल्ने।
हजुर।
अनि त्यो बाजा बजाएको बेला मेरो आमा रुनु भएछ, यसै गरी छोराको बिहा गर्न पाए कति रमाइलो हुन्थ्यो भन्ने ठान्नु भएछ
ए ए त्यो कान्छी आमा चाहिँ।
कान्छी आमा होइन।
हजुर
अनि बालाई पनि, बालाई उहाँले अब छोराको बिहा गर्न तात्नु पऱ्यो भन्ने कुरो भयो। अब त्यसपछि गएर बा तात्नु थाल्नुभयो बिहा गर्नलाई होइन। अनि बिहा कहाँ गर्ने भन्दा त्यो किर्तिपुर भनेर म अगाडि भने नि, किर्तिपुरमा जजमान थिएँ भनेर, त्यो किर्तिपुरभन्दा दक्षिणतिर सल्यानथान भन्ने थियो, अहिले के भन्छ कुन्नी, त्यहाँ सल्यानथानमा खनाल र यो बास्कोटाहरू थिए।
हजुर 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 हजुर।
बास्कोटाहरू यहाँ माडबारीहरूका यहाँ व्यापारीसँग सम्बन्ध रहेछ होइन।
ए
अनि खनालहरूको त्यस्तो रहन्छ। अनि अहिले कृष्ण खनाल हुनुहुन्छ नि प्राध्यापक होइन, उहाँ त्यही किर्तिपुरको हो, मैले थाहा पाएछ होइन।
हजुर प्राध्यापक डाक्टर। हजुर। ए हजुर।
त्यसपछि त्यहाँ जजमान कहाँ काम गर्न आउँदाखेरि मलाई चाहिँ पाटन भएर आउनु पर्थ्यो, हिँडेर आउने हो, अरू उपाय छैन। दधिकोटबाटै हिँडेर सल्यानथान, सल्यानथानमा काम गरेर हिँडेर घर दधिकोट, त्यहाँबाट सिधाको पोको बोकेर होइन। तुलसीको होमको धान पनि हुन्छ, चामल पनि हुन्छ, तरकारी सरकारी हुँदैन। श्राद्धे मासेको तरकारी सरकारी हुन्छ, सत्यनारायणको पूजा बस्दै आउनुपर्छ। अब त्यो हो त्यो है। र अनि बालाई ठुलो मद्दत हुने, मेरो प्राथमिकता जजमानको काम छुटाउनु नहुने, पढाइ छुट्यायो हुने। प्राथमिकता पढाइ होइन, जजमान कहाँ काम गर्ने प्राथमिकता हो। त्यसरी तपाईँले अहिले अनि बिहाको प्रसङ्ग गर्नुभयो होइन। अनि आमालाई के लागेको छ भने यसको बिहा गरिदिनु पाए हुन्थ्यो भन्ने लागेछ। र म 11 वर्ष, 85 साल जन्म, 96 सालमा बिहा है।
ए
अनि त्यो किर्तिपुर सल्यानथानका खनालहरू बाको घुमिफिरी मावली पर्दा रहेछन्।
ए
अब त्यसो गर्दा जजमान 4 घर छ। अनि मेरो ससुरा बहादुर शमशेरकामा एडिसी हुनुहुँदो रहेछ ससुरा।
ए
अनि के लाग्यो भने ससुर त्यत्रो ठाउँमा छ, तिनधारा पाठशालामा भर्ना गर्नलाई मिहिनेत गरे हुने भन्ने कुरो भएछ। अनि बाले मेरो ससुरालाई भेटेर भन्नुभएछ त्यो तिनधारा पाकशालामा भर्ना गर्न पाएदेखि हुन्थ्यो भनेर। त्यो हुकुम प्रमाङ्गीबाट नै भर्ना हुँदो रहेछ त्यहाँ खाली ठाउँमा।
ए
अनि मेरो त्यो ससुराले यो गुठी नखाउँ गुठी नखाउँ भन्नुभएछ। गुठी हो त्यो त, तिनधारा पाकशाला गुठीबाट चलेको।
ए ए ए
त्यो राणाहरूले पाप गरे बापत, आफ्ना बन्धु हत्या गरे बापत, गोत्र हत्या गरे बापत मुक्त हुनलाई बाहुन खुवाउने चलनबाट सुरु भएको थियो कि।
ए
अनि त्यहाँ कहिले एउटाले 10 जनालाई खुवाउने, एउटाले 5 जनालाई खुवाउने, सुरुमा 108 210 जनासम्म त्यहाँ हुन्थे, 210सम्मलाई राणाले खुवाउँथ्यो। अनि त्यो भइसकेपछि बा र आमाको बिचमा सल्लाह भएछ र बाले आफ्नै जजमानकी छोरी माग्नु भएछ होइन। र मेरो पहिलो बिहा 96 साल जस्तो लाग्छ, दोस्रो विश्वयुद्ध ताका बिहा भएको। त्यो पनि हामीहरू उनीहरू पनि सरे, हामी पनि सरेर शङ्खमुखमा कुम्ले बिहा भन्छ, कुम्ले बिहा गरियो होइन।
ए कुमले बिहा गरेको।
त्यसपछि अब म अलि लजालु खालको रहेछु होइन। त्यो मेरो श्रीमतीसँग मेरो टकरावै भयो, कहिल्यै मबाट दुलाको व्यवहार कहिल्यै पाइनन् होइन, राति बाहेक होइन। रातमा त अर्कै लाइफ हुन्छ बुढा
लगभग 20 वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
होइन। 20 थिएन मेरो बिहा गर्दा त म 11 वर्षको थिएँ,
11 वर्षको मात्रै, 96 भनेपछि।
96मा बिहा भएको, 85 सालमा जन्मिए होइन।
अँ अँ
त्यसरी भयो र त्यो बिहा भयो। अनि हामी दुईजना सँगै हिँड्न नि मलाई लाज लाग्यो है। हामी त्यो किर्तिपुर ससुराली जान्थ्यौँ नि, हाम्रो धेरै फासला फाट्थ्यो, म नजिकै हिँड्नै नखोज्ने, के हो त्यो थाहा छैन। अनि अलि पछि गएपछि मेरो त्यो श्रीमतीको खुट्टा सुन्नियो एउटा, अब खुट्टा सुन्निएपछि बाथको रोग आउनुभयो इत्यादि भयो।
ए
मलाई अरू उनीसँग टाढा हुनलाई अर्को बाटो भयो। र पछि गएर 16 सालमा 2016 सालमा चाहिँ उनको बालाई अलि अप्ठ्यारो रोग लागेछ। उनको आमा मरिसकेका हुनाले एउटा छोरो एउटा छोरी, अनि छोरी मलाई दिनुभयो र एउटी बुहारी, र त्यहाँ उनलाई बालाई सेवा गर्नुपर्ने एउटा कारण भएछ। अनि छँदाखाँदा लोग्नीले वास्ता गर्दैन, लोग्नीको लोग्नीत्व पाइन होइन भनेपछि त उनी पनि निराश हुने भएन, त्यो त बुझ्थिन् होला गरेर उनी गएर माइत बसिन् होइन। माइत बसिन्, फर्केर आइन्। एक दसैँको दुई दसैँको, दसैँमा टिका छोड्यो भने निकै अप्ठ्यारो हुने सम्बन्धमा टिका, लोग्नीको हातको टिका लाएन भनेपछि निकै चर्को मुद्दाको रूपमा लिइने रहेछ त्यसलाई होइन।
ए ए
अनि उनी पनि आएनन्। त्यसपछि मलाई त्यो खुट्टा सुन्निएकी सुहानीलाई निर्वाह गर्न त मलाई नै गाह्रो भयो होला होइन, अरूले के भन्ने होला नि इत्यादि। त्यसपछि उनी आएनन्। म कम्युनिस्ट पार्टीको सदस्य भइसकेका थिएँ। कम्युनिस्ट पार्टीमा एउटी स्वास्नी छँदा छँदै अर्को स्वास्नी बिहा गर्न मिल्दैन, अनि आचार संहिता कडा छ।
ए
अनि गएर मैले कमरेड पुष्पलाललाई मेरो त यस्तो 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 पऱ्यो, बिहा गर्न यस्तो पऱ्यो भने मैले होइन। अब मेरो कुरा पत्याउनु भयो उहाँले, मेरो मात्रै कुरा सुनेर हुन्छ बिहा गर भन्नुभयो।
ए
त्यो मेरो अघिल्ली श्रीमतीले न्याय पाइनन् कम्युनिस्ट पार्टीबाट नै होइन, बिहा गरेको थियो भनेर मैले भने होइन। अब पुष्पलालजीले के हेर्नुभयो कसो गर्नुभयो, उता गएर एउटा प्रतिनिधि पठाएर दुईजना तिनजना गएर के हो भने भए त आउँथ्यो होला, सायद बिहा गर्न दिनुहुन्न थियो होला, त्यो होइन। कस्तो थियो भने मैले राजनीति पनि कस्तो थियो त्यो बेला है।
अच्छा
र मेरो उनीसँग उनी छँदा छँदै उनी माइत बसिया छँदा छँदै अनि मेरो 16 सालमा यो अहिलेको सुशीलासँग मेरो 16 सालमा बिहा भयो होइन।
सुशीला
त्यसरी बिहा मेरो दुईवटा बिहा, एउटी स्वास्नी छँदा छँदै अर्को बिहा होइन। त्यो बेला मुल्की ऐन थिएन, कानुन चाहिँ थिएन है।
जस्तो कति कति फरक थियो पहिलो श्रीमती र तपाईँ सँगै हिँड्न मिल्ने अर्थात् त्यो तपाईँले
होइन, दुई तिन वर्षको मात्रै होला, 11 वर्ष भनेपछि 8 वर्ष नभए 1 वर्ष होला आज, त्यो त्यसरी बुझिएन, गएन गएन गएन।
त्यो धेरै लामो पनि गएन त्यसको अर्थ। अब जस्तो अब अहिले हुनुभएको जहान सुशीलासँग चाहिँ के हो तपाईँले मन पराएर पहिलादेखि देखि?
होइन, केटी पायो भने मलाई के मन पराउनु नपराउनु, खुट्टा सुन्ने आउनु भएन, आँखा फुट्या हुनु भएन, त्यस्तै त हो नि। सग्लो जिउ भयो कि एउटा स्वास्नी मान्छे चाहियो, केटी चाहियो होइन। साइकोलोजी त्यति नै हो होइन, छनौटको आधार त्यति त हो नि। अनि यिनी अहिलेको मेरो श्रीमती को बा त्यो एउटा राणाका रवि भवनमा रवि शमशेरकामा पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको पण्डित के अरे हुनुहुँदो रहेछ।
हजुर।
उहाँ संस्कृत पढाए पण्डित हुनुहुँदो रहेछ।
ए
अनि उहाँ कुपण्डलमा बस्नुहुँदो रहेछ। अनि मेरो श्रीमती कुपण्डलमै बस्दै रहेछन् यो सुशीला होइन, बा आमासँग। र अनि अब त्यो बेलामा उमेर 12, 15, 13 वर्ष नाग्यो छोरी भने बिहा गर्न अप्ठ्यारो हुने छोरी होइन, माघी बिहा हुने हो जम्मै नै प्राय होइन। त्यसपछि गएर अनि मलाई केटी चाहियो, सुशीलाको बा आमालाई केटो चाहियो।
अनि हामीले त्यो सन्ध्यास्थान भने उहाँहरूको पनि आते जाते थाहा छ, तर हामीले नढाँटिकन अर्को श्रीमती छ भनेर हामीले बिहा गऱ्यौँ भयो होइन।
ए ए
उहाँले दिनुभयो। अनि सुशीलासँग मेरो पहिलोको चिना गाउँमा चाहिँ एउटा छुट्टी केटाकेटी छँदाका बालक केटाकेटी बेलामा हाम्रो चलन के थियो भने यो मैना सुनाउने, साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति, अब नयाँ महिना लाग्यो भनेर मैना सुनाउने चलन थियो होइन।
हजुर। ए हजुर
त्यसपछि ऋषि तर्पणीमा डोरो बाँड्ने जाने पूर्णिमामा त्यो चलन थियो।
हजुर हजुर
र हाम्रो जजमान त्यो वरिपरि कहीँ पात्लेटार, तर्खागाल, तिथली लगायत वरिपरि जजमान हुन्थे।
हजुर
अनि गएर माघको 1 गते जुत्ता पनि हुन्थ्यो कि हुन्न थियो त्यो बेला होइन, जजमानका मैना सुनाउन जानु पर्थ्यो, टिका लाउँथे, 1 पैसा दक्षिणा दिन्थे, 1 पैसा दक्षिणा दिन्थे, सिधा दिन्थे होइन।
हजुर हजुर
जाने पूर्णिमामा डोरो बाँध्यो, त्यो डोरो छिनाल्नलाई गाह्रो हुन्थ्यो कि धागो हो, 3 सुते धागो हो, त काँचो धागो हो, तै पनि त्यो बलियो हुन्थ्यो, बलियो ऊ बलियो हुन्थ्यो।
हजुर बलियो।
अनि यहाँ कहिले त यहाँ घावै हुन्थ्यो त्यो धागो छिनाल्दा है।
हजुर।
त त्यसरी मेरो दुईवटा तिनवटा पर्व, त्यो सार्वजनिक पर्व प्रत्येक जजमान कहाँ पुग्नुपर्ने, पुगेन भने उहाँ रिसाउने र यो चलन थियो एउटा। त्यो निर्वाह गरेँ म अहिले पनि सम्झना। उसमा त घिउ चाको पनि खान दिन्थे होइन माघे सङ्क्रान्तिमा।
यहाँ माघे सङ्क्रान्तिमा।
अनि त्यहाँ एउटा कमर भन्ने एउटा जात थियो, कमर, अब तिथलीमा होइन, म जन्मेँ तिथलीमा।
हजुर।
त्यहाँ प्रायः एक थरी मगर एक थरी जातिले चाहिँ सेल पकाउँथ्यो माघमा, सेल पकाउने होइन।
ए हजुर।
हाम्रो घरतिर माघमा सेल पकाउने चलन थिएन माघे सङ्क्रान्तिमा। अनि सेल खान दिन्थे, कोही दुध खान दिन्थे, कोही दही खान दिन्थे। अनि म त्यो पोको सबै बोक्न नसक्ने, अनि 5-7 घरमा जम्मा भएपछि सिधा एउटा घरमा राख्यो, अनि फेरि अर्को घरमा गयो, अनि त्यो बेलुका को को गएर लिएर आउँथ्यो, कोही उनीहरूले पुर्याइदिन्थे। त्यस खालको स्नेह के गाउँमा पुरोहित र जजमानको बिचमा यस्तो खालको स्नेह हुन्थ्यो होइन। त्यस कारणले त्यो एउटा पनि एउटा डोरो बाँड्ने चलन होइन।
चलन चाहिँ थियो। जस्तो अघि हामी तपाईँको दोस्रो विवाहको प्रसङ्गमा थियौँ, अनि दोस्रो विवाहको प्रसङ्गमा तपाईँलाई पत्रकारिता गर्दै गर्दाखेरि नै, अर्थात् तपाईँको जीवन अलिकति अगाडि बढिसकेपछि बिचमा केही कुरा छुट्यो भने हजुरले जोड्नु होला, नभए 20-21 सालतिर आएर तपाईँलाई क्षयरोग भयो।
हजुर हजुर हजुर
अनि त्यो क्षयरोग भइसकेपछि तपाईँले श्रीमतीलाई आफ्नो उपचार गर्न सहज होस् भनेरै नर्स पढाउन सुरु गर्नुभयो भन्ने कुरा आएको छ क्या।
हजुर। त्यो यसको अलि लामो कुरा गर्दाखेरि 16 सालमा मेरो बिहा भयो।
हजुर हजुर
त्यो बेलासम्म म तिनधारा पाकशाला भर्खर भर्खर छोडेको थिएँ। म तिनधारा पाकशालामा नि खान्थेँ। 2 वर्षमा एकपटक पढाइ गरेर पास हुन्थेँ म, किनभने 2 वर्षै लगातार फेल भयो भने त्यहाँबाट निकालिदिन्थ्यो।
हजुर।
खालि त्यो तारिक धाउने मात्रै।
ए
म 20 महिना मस्त राजनीतिक काम गर्थेँ, 20 महिना एक वर्षमा, 4 महिना पढ्थेँ, जाँच दिन्थेँ।
ए ए
अब त्यहाँ पास भएन भने त निकालिदिइहाल्छन् है। त्यसरी जाँच दिएर पास भएर म आचार्यको दोस्रो वर्ष, 3 वर्ष आचार्यमा दोस्रो वर्षमा पास भएँ। अब त्यो बेलामा अनिखेरि बिहा गर्ने भएपछि, दोस्रो बिहा गर्ने भएपछि मैले तिनधारा पाकशाला छोडेँ। अनि हामी यो दिल्ली बजारको यतापट्टि ओह्रालो भोजन गृहको अपोजिटमा त्यहाँ डेरा, हामी अहिले कोठा लिने भन्दो रहेछ, त्यो बेला डेरा भन्ने चलन थियो।
हजुर हजुर।
हामी त्यहाँ डेरा लिएर बस्यौँ। र यो मेरो दोस्रो बिहा गर्दाखेरि एउटा शर्त थियो, यो दधिकोटमा बसेर खेती गर्न सक्दिनँ, काठमाडौँमा राख्ने कि नराख्ने, काठमाडौँ राखेर पाल्नु पर्ने शर्त है।
ए
अब मैले बिहा गइसकेपछि फिर्ता लिन त हुँदैन, छोरी दिएपछि दिइसकेपछि ज्वाइँले हेला गरेर फेरि अर्को बिहा गरिदिने त चलन छैन होइन। त्यो बेला पुरुषको मात्रै बहुविवाह गर्न मिल्थ्यो, महिलाको त सुरुदेखि नै हामी कहाँ बहुविवाहको चलन थिएन। अनि गएर हामी दिल्ली बजारमा बस्यौँ, डेरा गऱ्यौँ। अनि दिल्ली बजारमा मेरो श्रीमती सुशीलाले नारी विद्यालय भन्ने एउटा यहाँ कालिका थाननिर खोलेको थियो, त्यहाँ पढ्न थालिन्। अनि दिल्ली बजार बसाइ नारी एउटा विद्यालयमा पढ्न थालिन्।
ए
अनि 8 कक्षासम्म त्यहाँ पास गरिन् होइन। र उनी कुपन्डोलबाट उहाँहरू के के परिस्थितिबाट चापागाउँ टाहाखेल भन्ने ठाउँमा सरे उहाँहरू होइन।
हजुर हजुर हजुर
उनी गाउँले केटी भइन् अब होइन, यहाँ सहरिया थिइन्, अलि अर्को उमेर आएपछि गाउँले केटी भइन्।
हजुर
र अनि उनी आएर हामी उसमा बस्यौँ। र अब तपाईँले जुन औषधिको प्रसङ्ग उठाउनुभयो नि, म त्यसपछि 26 महिना नेपाल सरकारको जागिरे भएँ। के जागिरे भन्दा राष्ट्रिय जनगणना र राष्ट्रिय कृषि गणनाको अफिसर, सेक्सन अफिसर, तर 26 महिनाको मात्रै।
हजुर
दुईवटा जनगणना एउटा, कृषि गणना एउटा गर्नलाई राज्यले मान्छे माग्यो।
हजुर
र मैले पनि त्यसमा दरखास्त दिएँ। हालखबर गडबड गडबड भएको थियो, कहिले निस्कने कहिले निस्कने कहिले निस्कने यस्तै यस्तै भएको थियो। सुरक्षित थिइनँ म त्यहाँ होइन, किन पेपरकै त्यो हालत भएपछि।
हजुर।
अनि गएर त्यहाँ तथ्याङ्क विभाग, राज्यको योजना आयोग अन्तर्गत तथ्याङ्क विभाग थियो। तथ्याङ्क विभागबाट म त्यहाँ 26 महिनाको जागिरी भएँ। र त्यो जागिरमा म 13 सालदेखि पत्रकारिता गरेँ होइन। 14 सालमा राजाको सुदूरपश्चिमको भ्रमणमा म मेरो संस्थाबाट म परेँ त्यो भ्रमणमा।
ए
त्यो बेलाको राजाको भ्रमण भने आर्मी समात गर्दा 1200देखि 1300सम्मको फौज हुन्थ्यो।
ए
अब आर्मीको ब्यारेकमा खान्थे, के गर्थे कसो गर्थे, गर्दा गर्दै अब त्यो चलन थियो। म डोटी, बैतडी, डडेलधुरा, धनगढी त्यो राजाको भ्रमण त्यहाँ थियो होइन। म त्यहाँ सँगै गएको छु र पत्रकारिताबाट होइन 14 सालमा त्यो मेरो सुरु गरेँ 13 सालबाट पत्रकारिता, अनि 14 सालको वैशाखमा त्यो अवस्था यो पत्रकार हैसियतले एउटा थपलिया जैनेन्द्र कि के भन्ने थपलिया हुनुहुन्थ्यो एकजना।
तपाईँ पत्रकारै भएर जानुभयो त्यहाँ?
म त्यो बेला दुईवटा थियो पत्रकार सङ्घ, दुईवटा पत्रकार सङ्घ थियो।
ए
एउटा पत्रकार सङ्घबाट को तर्फबाट म हालखबरमा काम गर्ने, म त्यो राजाको भ्रमणमा गएँ। र त्यो बेलामा नेपाल त थाहा थिएन मलाई कत्रो हो के हो भन्ने कुरा होइन। अनि सक्कली नेपाल सुदूरपश्चिम सक्कली नेपाल चिन्न पाइयो है, कस्तो छ अवस्था भनेर। राजा चाहिँ राजा महेन्द्र एउटा यहाँ सेतो जुन जुन जस्तो थियो, अरू खैरो खालको घोडा थियो, उनी घोडा चढ्थे प्राय। अनि त्यो सवारीमा रामनाथजी 4जना मान्छे तामदानमा बोकेर लानु पर्थ्यो।
ए
यहाँका एउटा राजाको खाना खुवाउने मुसलमान थियो, खाना बनाउने बबर्ची के के भन्छ त्यो, उहाँ बुढो हुनुहुन्थ्यो, उहाँलाई एउटा तामदान।
ए
अनि एउटा चाहिँ गुन्जमान सरदार गुन्जमान सिंह, उहाँ सवारी मन्त्री, उहाँलाई एउटा तामदान।
ए
अनि राजाको रानीको मामा एकजना के शाह थिए कुपन्डोलका, उहाँलाई एउटा तामदान। र एउटा चाहिँ सायद न्यायाधीश पनि हुन्थ्यो। चारवटा तामदानमा बसेर त्यो सारा राजा घोडामा, उनीहरू घोडा पनि नचढ्ने, तामदान चढेर कति गाह्रो होला के होला है त्यो। अनि त्यसरी हामी तामदान उलिन घाट, उलिन घाट अथवा तामदान भन्छ होइन।
तामदान भने चाहिँ अरूले बोक्ने? अँ अँ भनेको डोली, एक किसिमको डोली भने चाहिँ सुतेर बस्ने भयो।
डोली भने चाहिँ सुतेर बस्नु पऱ्यो, दुईजनाले मात्र बोक्छ। यो तामदान भने चाहिँ पछाडिबाट बाँस लगाएर गएर तिनजनाले पनि बोक्छ। त्यो दुईजना, त्यो गुन्जमान सिंहलाई दुईजनाले बोक्नै सक्दैन, त्यो चलन नै तिनजना। यो अलि पछि बिहा गर्ने जुन मान्छेहरू हुन्छन् नि तिनीहरूको पनि तिनजनै हुन्थ्यो। कसाई भन्ने एउटा जात हुन्थ्यो, त्यसले बोक्थ्यो।
हजुर।
त त्यसरी म पत्रकारिता गएको। अनि म चाहिँ जनता माग माग्दैन थियो, जनता त्यताको जनता माग माग्न पनि जान्दैन थियो है। अनि खुब मागमा हुलाक माग्थे।
ए ए
14 सालमा सुदूरपश्चिमका मान्छे हुलाक, सबभन्दा प्राथमिकता हुलाक हुँदो रहेछ, चिठी आउने जाने भरपर्दो हुनलाई होइन, त्यो खालको थियो।
ए ए
र अनि म निवेदन लेखेको बापत 100-200 रुपियाँ आइसी, त्यो बेलामा त्यहाँ जम्मै आइसी मात्र चल्ने, नेपाली मात्र चल्दैन थियो होइन।
ए ए
अनि गएर मैले अनि एउटा घोडा दिएको थियो जयेन्द्र ल्याएर मलाई, म घोडा चढ्न आएको घोडाले फालिदियो, म चढ्दै चढ्दै डराएँ म है। घोडाले फालिदियो, घोडा यो घोडचढी हो कि होइन थाहा पाउँछ अरे आफै के, यो होइन भन्ठाने मलाई फालिदियो, लडेँ, खैर त्यो भयो।
ए
र त्यसपछि त्यो सवारीमा अनि म अगाडि अगाडि गएर त्यो मान्छेहरूलाई माग माग्नुहोस्, पाठशाला माग्नुहोस्, स्वास्थ्यको माग्नुहोस् भनेर म भन्थेँ, लेख्न आउँदैन। एउटा लेखा 150 200 300 भारू तिर्नुपर्छ। अनि मैले भोलिपल्ट गएर दरबारका मान्छेहरूलाई एउटा लेख्ने मान्छे नै खटाइदिनु पऱ्यो, जनता माग्नै जान्दैन होइन, खटाइ भने मेरो भनाइ माने उनीहरूले।
ए
अनि त्यो सवारी क्याम्पले नै लेख्ने दुईजना खटाइदियो, अनि आएर आवश्यकता भन्यो भने त्यति गर्दा पाठशाला नै माग्दैन थियो, साह्रै कम माग्थ्यो।
ए
हुलाक जनताको सबभन्दा त्यो बेलाको सुदूरपश्चिमको मान्छेको राजासँग मैले हुलाक।
ए
अनि राजाले त अलि धेरै किसिमले हेर्छन् राजाका मान्छेहरूले, पछि विकासका केही कुरा दिए। त्यो तिलताली भन्ने एउटा ठाउँ छ सेतीमा, सेती नदीको तिलताली भन्ने ठाउँ, त्यो उताबाट राजालाई दर्शन गर्न आउँदाखेरि बगेर एकजना मरेछ है, समाएर समाएर आउँदैन मरेछ।
ए
पछि त्यसलाई त्यही मान्छेको नाउँमा पुल बनाउने भन्ने भयो। त्यो पुल यति ढिला बन्यो, यति ढिला बन्यो, अति ढिला बन्यो त्यो पुल, तिलताली सेती डोटीभित्र पर्छ होइन। त्यो मलाई अहिले पनि सम्झना छ है। र त्यसरी म यो दोस्रो बिहाको सिलसिलामा हामी भन्दै थियौँ के अरे, कुरो लम्बियो, त्यसरी गइरहेछ।
हजुर हजुर।
अनि पढाइ, अनि तपाईँले अहिले जुन प्रश्न गर्नुभएको थियो नि नर्सिङ, मेरो श्रीमती नर्सिङ पढ्ने भने मलाई 22 सालमा टिबी भयो।
अनि हजुर,
म त्यो बेलामा
त्योभन्दा पहिला जस्तो तपाईँले अघि प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँ सुदूरपश्चिम पहिला राजाको भ्रमणमा जानुभयो, त्यसपछि तपाईँ 18 सालतिर त्यो कृषि गणना र जनगणनाको कुरा त्यो दुईचोटि जानुभयो।
हो जनगणनामा गएँ म त्यहाँ। हो
पछिल्लो समय जसरी यो तपाईँले त्यहाँ घुम्दाखेरिको प्रसङ्ग र अहिले लिपुलेखको कुराको त्यहाँको त्यतिखेरको स्थिति कस्तो थियो, तपाईँ त्यहाँ जाँदाखेरि के घर थियो, के स्थिति थियो, त्यो अलिकति के सम्झिनुहुन्छ त्यहाँ?
वास्तवमा म अफिसर भएँ, मैले 3-4 वटा जिल्ला हेर्नु पर्थ्यो। अब त्यो बेलामा बैतडीभित्रै अहिलेको दार्चुला पनि पर्थ्यो होइन, डडेलधुरा त्यो बेला पनि त्यस्तै, अहिले पनि त्यस्तै, डोटी पनि त्यस्तै हो। अनि त्यो बेलामा मेरो प्राथमिकता के अरे हामी के भन्दैथ्यौँ, ए अँ लिपुलेख भयो।
त्यो लिपुलेख।
अनि त्यो बेलामा मेरो मान्छे गणक भन्थ्यो, सबभन्दा घर घर जान्थ्यो गणक, इन्युमरेटर भन्छ के अरे त्यो होइन, घर घरमा गएर सबैको विवरण लेख्ने।
हजुर हजुर
त्यो तिनीहरू चाहिँ एक्चुअली त्यहीँ जान्थ्यो, ती नै जान्थ्यो।
हजुर।
त्यसमाथि मुखिया भन्ने हुन्थ्यो, 2 महिना 3 महिनाको लागि मुखिया पनि हामीले कर गरेपछि प्रायः जान्थ्यो। मुखियामाथि खरदार हुन्थे, खरदार चाहिँ सदरमुकाममा बस्थ्यो, ऊ अलिअलि मात्र घुम्थ्यो। म त जोन नै हेर्नुपर्ने।
ए
म 2 पटक हिन्दुस्तानको हामी बैतडी आएर झुलाघाटमा पुल तरेर पिथौरागढ गएर, पिथौरागढबाट धारचुला गएर, धारचुलाबाट दार्चुला, अनि दार्चुलाबाट बझाङ, बझाङबाट फेरि डोटी, म एउटा भ्रमण त्यसरी गरेँ।
ए हजुर।
त्यो बेलामा यहाँ थिरबहादुर रायमाझी भन्ने डाइरेक्टर हुनुहुन्थ्यो तथ्याङ्क विभागको।
ए
त्यो बेला महानिर्देशक अथवा त्यो चलन थिएन, सेकेन्ड क्लासको अफिसरै हाकिम हुन्थ्यो, अहिले फर्स्ट क्लासको महानिर्देशक भन्छ नि, अब त्यो अहिले थिएन है।
हजुर। ए हजुर
र उहाँले एउटा नक्सा, हाते नक्सा, उहाँ धेरै अनुभव भएको मान्छे लेखेर दिनुभएको थियो, यो हो म गनाउने भनेर। त्योभित्र अहिलेको लिम्पियाधुरा, लिपुलेको भने त वर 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 है कि धेरै वर। त्यो लिम्पियाधुरा भन्ने चाहिँ सिङ्गो गर्खा पनि भन्छ, प्रगन्ना नि भन्छ उता होइन, हिन्दुस्तानले प्रगन्ना भन्छ के अरे, हामी गर्खा भन्छौँ नेपाली होइन, केही गाउँहरूको समूह।
हजुर। ए ए
त्यो बेलामा अहिले विवाद भएको नाभी, कुटी, गुन्जी भन्ने जति गाउँहरू छन् नि, त्यहाँ मान्छे बस्थे। कहिले बस्थे भने बर्खामा बस्थे, हिउँदमा त हिउँ परेर त्यहाँ बसिसक्नु हुँदैन थियो होइन, उनीहरू हिउँदमा तल फाँटतिर झर्थे, औलमा झर्थे होइन, बर्खा लागेपछि त्यहाँ गएर बस्थे।
ए ए
बर्खा लागेपछि गर्मी। अनि म चान्सले असार 8 गते राष्ट्रिय जनगणना दिवस, हरेक असार 8, हरेक 10 वर्षमा हुने, र त्यो राष्ट्रिय जनगणना दिवसको लागि त्यो हाम्रो यसो चिया खुवाउने पनि चलन थियो, म डोटीमा चिया खुवाएँ भने।
हजुर हजुर
र त्यो अहिले विवादास्पद क्षेत्र जुन छ लिम्पियाधुरा, समष्टिमा भन्दा लिम्पियाधुरा, त्यसपछि काटिँदाखेरि कालापानी, त्यसपछि लिपुलेख,
हजुर हजुर। ए भनेपछि त लिम्पियाधुरा सिङ्गो धेरै पर।
सिङ्गो लिम्पिया हाम्रो सिमाना सुगौली सन्धिले नेपाल चाहिँ काली पूर्व बनायो भने काली लिम्पियाधुराबाट आउने हो, काली पूर्व हाम्रो सुगौली सन्धिमा त्यो छ।
ए हजुर हजुर
र काली भने त्यो बेलामा सुगौली सन्धिमा के बदमासी गर्यो भने काली भने कहाँ ठाउँ तोकिदिए भए अहिले विवादै हुँदैन थियो हगि, विवाद हुँदैन थियो, ठाउँ त्यो नाउँ गाउँको नाउँ तोकिदिए भए लिम्पियाधुरा भनिदिए भएदेखि कालीको उहाँ।
हजुर अँ
अहिले विवाद चाहिँ हिन्दुस्तानीहरू अङ्ग्रेजहरू बाठा, हामी देशभक्त भन्छौँ, हाम्रो कर्मचारीमा कति चाहिँ देशभक्ति यो छलफलको विषय हो है। यो हामी हेरेर उनीहरू धुमधामका देशभक्त, अझ आफ्नो देश मात्र होइन विस्तारवादलाई बढाउनु पनि चलाएको उनीहरू। र अहिले पछि गएर हिन्दुस्तान स्वतन्त्र भएपछि चाहिँ निकै कचकच भयो र हिन्दुस्तानले कालापानीमा ल्याएर फौज राख्यो चिनसँगको लडाइँ हुँदाखेरि होइन, 62को लडाइँ हो क्यारे। त्यसपछि गएर लिपुलेखमा हाम्रो एउटा चिनसँगको सम्झौतामा एक नम्बरको पिलर लिपुलेख नेरी टिङ्कर भन्ज्याङ भयो क्यारे, टिङ्कर भन्ज्याङमा एक नम्बरको सीमास्तम्भ बनायो।
हजुर
र चिन नेपाल सम्बन्ध स्थापना गर्दाखेरि अथवा सीमा सम्झौता हुँदाखेरि त्यो ठाउँ उल्लेख गरिएन। लिम्पियाधुरा नै त्रिपक्षीय बिन्दु हो भन्नलाई हिन्दुस्तान उपस्थित थिएन। चिन र दुई पक्षको बिचमा मात्रै सम्झौता भयो चिन र नेपालको। र पछि गएर हिन्दुस्तानसँग राम्रो सम्बन्ध हुन थालेपछि पनि हाम्रो राज्यले नै चाख राखेन क्यारे, सायद उनीहरूले चाख राखेनन् न। अनि यो अहिलेको विवाद यसरी आएको है। तपाईँलाई थाहा छ होला अथवा खोलाको नाउँ कसरी रहन्छ, नदीको नाउँ, म त्यो बारेमा अलिकति भनौँ।
हुन्छ।
तिनवटा आधार हुँदो रहेछ यो जलविज्ञान विज्ञहरूको अनुसार। जुन खोलो सबभन्दा लामो छ अथवा नदी सबभन्दा लामो छ, नाउँ त्यो लम्बाइको आधारबाट नाउँ रहँदो रहेछ, नम्बर 1।
हजुर
नम्बर 2 जुन खोलामा धेरै पानी छ, मूल खोलो त्यो पानी धेरै हुने र त्यसले गर्दाखेरि 2 नम्बरमा त्यो।
हजुर हजुर
र तेस्रो नम्बरमा चाहिँ त्यो जलाधार क्षेत्र, जलाधार क्षेत्र जसको ठुलो छ त्यसरी नाउँ रहने। यो तिनटै दृष्टिकोणबाट काली भनेको लिम्पियाधुराबाट आउने खोलो नै काली हो। तिनवटा दृष्टिकोण। त्यो लामो पनि छ अरू खोलाहरूभन्दा, पानीको मात्रा त्यसमा बढी पनि छ र त्यसको क्याचमेन्ट एरिया जलाधार क्षेत्र पनि त्यसको ठुलो छ। यो अन्तर्राष्ट्रिय नियम र मान्यता। अब त्यसलाई हिन्दुस्तान बलियो भएर पेल्यो, चिन चुप लागिरहेको थियो। अहिले चिन पनि किन खुस्क्यो थाहा छैन। अहिले उनीहरूले हाम्रो भूमिमा अथवा चिन र हाम्रो भूमि भनौँ न, लिपुलेख चिनसँगको सबभन्दा हाम्रो सीमास्तम्भ नै त्यहाँ छ। अब त्यसलाई त्यो सीमास्तम्भमा नेपालको उपस्थिति पनि छैन, नेपाललाई सरोकार पनि छैन, नेपाललाई सूचना पनि छैन। उनीहरू दुईवटा मुलुकले आपसमा व्यापार र यात्रुहरूको लागि त्यसलाई विकास गर्ने भनेर उनीहरूले भने होइन।
जस्तो त्यसमा नि तपाईँ त्यो 18 सालमा त्यहाँ पुग्दाखेरि त्यो लिम्पियाधुरा जुन कुरा गरिरहनु भएको छ नि त्योभन्दा पनि ओरैको हो भन्नुभयो यहाँले। तर त्यतिखेरको वस्तुस्थिति तपाईँले हेर्दाखेरि उनीहरूले हामी नेपालको नागरिक हौँ भन्ने खालको भावना उनीहरूमा त्यतिखेरैदेखि थियो कि अथवा?
किन न त्यतिखेरै देख्थ्यो नि, हिन्दुस्तानी हो भन्ने त प्रश्नै थिएन। अनि त्यो क्षेत्रका सौका अथवा भोटे जमिनदारहरूले सुगौली सन्धि हुनुभन्दा अगाडि हिन्दुस्तानमा बुझाउँथे त्यहाँको तिरो है।
ए
सुगौली सन्धि भएपछि त्यहाँ त्यो कम्पनी सरकारको मुख्य सचिव जे अहमद, जे नाउँ बिर्सेँ मैले है, उहाँ भोटियाहरूले, लिम्पियाधुरा क्षेत्रका भोटियाहरूले हामी हाम्रो तिरो साबिक बमोजिम कम्पनी सरकार तिर्न पाऊँ भनेर निवेदन लेखे है।
ए
अब अनि त्यहाँबाट जे आदम हो क्यारे त्यहाँको कायम मुकाम मुख्य सचिव कम्पनी सरकारको, अनि उहाँले चिठी लेखेर अब सुगौली सन्धि अनुसार तिमीहरू नेपाल भयो, नेपालमा पऱ्यौ, त्यो अब हिन्दुस्तान होइन, त्यसले गर्दाखेरि हामीले यो तिरो तिमीहरूसँग लिन मिल्दैन, तिमी त अर्कै राज्यका रहेछ, अब नेपालका भयो तिमीहरू भनेर चिठी लेख्यो त्यो उसले।
हजुर हजुर ए
त्यो चिठीको कपी हामी सीमा अतिक्रमण प्रतिरोध समितिसँग छ, त्यो चिठी छ।
ए
अर्को चाहिँ त्यो कालीपारीलाई के चिठी लेखिदियो भने यसरी आएको छ, माग गरेको छ, त्यसले गर्दाखेरि तिरो चाहिँ त्यहीँ लिनु, उनीहरू अब नेपाली भइसके भनेर लेखापढी भएको छ। त्यो लेखापढीको फोटोकपी हामीले प्रकाश पनि गरेका छौँ यो चाख राख्नेहरूले। त्यसले गर्दा त्यो लिपुलेख भन्ने त प्रश्नै छैन। कालापानीमा हिन्दुस्तानी फौज आएपछि अलिकति चहलपहल भयो, कचकच भयो होइन, न त निर्विवाद कालीको मुहान भने लिम्पियाधुराबाट निस्कने खोलो हो।
त्यो लिम्पियाधुराबाट निस्कने खोलाले काटेको भागलाई लिएर नि अहिले त्यो कालापानी अनि लिपुलेक लगायतको क्षेत्रको विषयमा जुन खालको उसले त्यो दबाब राख्छ नि, तपाईँलाई त्यतिखेरको पृष्ठभूमिमा फर्केर हेर्दाखेरि
अहिले उनीहरू हेर्दै हेर्दैन थियो नि, यो त नेपालको हो भने उनीहरू निश्चिन्त थिए, यो प्रश्नै थिएन, यो समस्या थिएन, प्रश्नै थिएन। मेरो मान्छेले त्यो कालीपूर्वको लिम्पियाधुरामै चाहिँ त बस्ती बस्दैन थिए क्यारे, अहिले बस्दैनन्। त्योभन्दा तलका जुन गाउँहरू हुन् ती गाउँहरूका निर्विवाद गणना गरेका छ उनीहरूले। र 15 सालको संसदीय चुनावमा पनि त्यहाँका मान्छेले भोट हालेका छन् होइन, र त्यसपछिका चुनावहरूमा पनि त्यहाँका मान्छेले भोट हालेका थिए। त सन् 62 के अरे 2062 चिनसँगको लडाइँ नहुँदासम्म त यो विवादै थिएन, यो अनौठो छ। अब त्यसले गर्दाखेरि पछि गएर उनीहरूले त्यो ती चिठीहरू नेपाली भइसक्यो, त्यो नेपाल क्षेत्र हो भनेर चिठीहरू दिएको, चिठीको हामीसँग प्रतिलिपि छ त्यो। अब बेलायतको लाइब्रेरीमा पनि छ, अमेरिकाको लाइब्रेरीमा पनि छ, अहिले ठुल्ठुला संसारका लाइब्रेरीमा होला, जसलाई बुद्धिनारायणजीहरू गएर उतार गरेर लिएर आएर फोटोकपी गरेर ल्याएर हामीले प्रकाश पनि गरेका छौँ।
अब त्यो प्रसङ्ग अघि तपाईँ राजा महेन्द्रसँग बाहिर जाँदाखेरिको कुरा भयो, पत्रकार भएर जिल्ला बाहिर गएपछि तपाईँले अरू नेपाल देख्नुभयो, नेपाल लगभग लगभग काठमाडौँ खाल्डो मात्रै नेपाल थियो त्यतिखेर। बाहिरको मान्छेहरू पनि यसो भन्दाखेरि जस्तो ओखलढुङ्गातिरका मान्छे मै जान्ने हुँदाखेरि पनि नेपाल जाने भनेपछि काठमाडौँ आउने भन्ने कुरा रहेछ।
काठमाडौँ
त्यो प्रसङ्ग छोडेर अघि हामी बिहेको प्रसङ्गमा थियौँ।
ए अँ
तपाईँको बिहे भयो अनि बिहे भइसकेपछि तपाईँलाई क्षयरोग भयो अनि निरन्तर औषधि खानुपर्ने भएपछि तपाईँले
हो अँ बुझेँ मैले।
सुशीला तपाईँको जहानलाई पढाउन थाल्नुभयो। यो प्रसङ्गमा अलिकति कुरा गर्नु न।
यो के भयो के भने मलाई टिबी भएछ, मुखबाट रगत आयो होइन।
हजुर
अब हामी त्यो बेला क्षयरोग निवारण केन्द्र भन्ने एउटा अहिलेको वीर हस्पिटलको उतापट्टिको वीर हस्पिटलको कुनामा एउटा सडकमै टाँसिया एउटा क्षयरोग निवारण केन्द्र थियो होइन, राज्यको थियो। त्यसपछि मलाई टिबी भएछ, राति खोक्दाखेरि रगत बमन भयो। त्यसपछि त्यहाँ आएर देखाइयो। अनि यो गोविन्द प्रसाद प्रधान भन्नेको भाइ डक्टर हुनुहुन्थ्यो, सायद राजेन्द्र प्रसाद के प्रधान, नाउँ बिर्सेँ मैले। अनि उहाँ कहाँ जचाउनु गएको, उहाँले कारण सुरुमै टिबी भएको हो भनेर भनिदिनु भयो। त्यसपछि हामी क्षयरोग निवारण केन्द्रमा क्षयरोग सम्बन्धी शाखामा त्यहाँ नियमित उपचार गर्न थालियो। त्यो बेलामा त्यो शाखाले 2 दिन एक दिन बिराएर इन्जेक्सन दिन आफ्नो मान्छे पठाउँदो रहेछ बिरामीको घर घरमा होइन, बिरामी बसेको ठाउँमा।
ए
मलाई आएर उहाँले हप्ताको दिन एक दिन बिराएर इन्जेक्सन दिन थाल्नुभयो। यो डाक्टर तेज सिंह मल्ल भन्ने यो बागबजारमा जित सिंह मल्लको छोरो, उहाँ पनि मेडिकल डाक्टर, उहाँले के भन्नुभयो भने होइन, एक दिन यो अफिसले इन्जेक्सन दिन्छ, अर्को दिन तपाईँ आफ्नै औषध चाहिँ हामी दिन्छौँ, बन्दोबस्त आफैले गर्नुपर्छ भनेर। अनि हामीले अर्को एकजना त्यही नयाँ सडकको यो अहिलेको सफाइ धुलाई कार्यालयमा को भएकोमा हामी माथि बस्थ्यौँ, उहीँकै त्यो एकजना कम्पाउन्डरलाई एक दिन उहाँले दिनुहुन्थ्यो, एक दिन सरकारको मान्छेले दिन्थ्यो। त्यसरी इन्जेक्सन दिँदाखेरि एक दिन सरकारी मान्छे नआउने दिन मलाई इन्जेक्सन दिने कम्पाउन्डर पिकनिक जानुभएको छ।
ए
अब त्यो दिन टुट्ने हो।
ए
मैले मेरो भाइ पुरुलाई मान्छे खोज्नु पठाएको, पुरुले मान्छे खोज्न भ्याएनन्, सकेनन्, त्यति भयो, राति भइसक्यो, इन्जेक्सन दिने त मान्छे छैन। फेरि त्यो स्ट्रेप्टोमाइसिन भन्ने इन्जेक्सन हो, त्यो इन्जेक्सन टुट्यो एक दिन भने फेरि एकबाट गर्नु पर्दो रहेछ, त्यो बागचाल खेले जस्तो हुँदो रहेछ त्यो होइन, तलै झर्ने।
ए ए
अनि त समस्या भयो। अनि तर त्यो हामी जस कहाँ बस्थ्यौँ घरबेटी बाले फेरि राति गएर पिकनिकमा गएको मान्छेलाई साबिकै कम्पाउन्डरलाई ल्याएर बोलाएर इन्जेक्सन दिएर काम टर्यो। अब त्यसपछि मलाई के लाग्यो भने अब त मेरी सुशीलाले पढेर नर्सिङ गरे त हुन्थ्यो। त्यो चलन के थियो भने त्यो बेलामा क्षयरोग भएको मान्छेको लोग्ने स्वास्नी सकभर 3 वर्षसम्म सँगै नबस्नु, छुट्टिएर बस्नु भन्ने चलन रहेछ।